रोमन साम्राज्य 1000 वर्षपछि ढल्यो। 19औं शताब्दी ताका बेलायती साम्राज्यले संसारको 1/4 भूभागमा शासन गर्यो। दोस्रो विश्वयुद्धपछि अमेरिका र सोभियत संघ नयाँ महाशक्तिको रूपमा उदाए। 70 वर्षपछि सोभियत संघ ढल्यो र अमेरिका एक मात्र महाशक्ति बन्यो। यसपछि नै अमेरिका एक ध्रुवीय विश्व नायक बन्न गयो। कुनै वास्तविक प्रतिस्पर्धा थिएन। तर बिस्तारै चीन र रुस दुवैले अमेरिकालाई आर्थिक र सैन्य चुनौती दिन थाले। केही इतिहासकारहरूले पछिल्लो समयमा अमेरिका पतनतिर गइरहेको बताए। वास्तवमा विश्वका महाशक्तिहरू कसरी बने र ढले? इतिहासले के शिक्षा दियो? के अमेरिकाले पनि आफ्नो महाशक्ति गुमाउँदैछ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सुपर पावर अर्थात् महाशक्ति भन्नाले त्यस्तो देश हो जसले आफ्नो सैन्य शक्ति, आर्थिक, सांस्कृतिक र कूटनीतिक प्रभावलाई विश्वभरि फैलाउन सक्छ। केही लेखकहरूका अनुसार महाशक्ति त्यस्तो राष्ट्र हो जसको सहयोग बिना विश्वको कुनै पनि ठूलो समस्या समाधान हुन सक्दैन। उनीहरूका अनुसार एउटा महाशक्ति बन्नको लागि 7 आयामहरू भूगोल, जनसङ्ख्या, अर्थव्यवस्था, प्राकृतिक स्रोत, सेना, कूटनीति र राष्ट्रिय पहिचानमा दक्षता हासिल गरेको हुनुपर्छ। इतिहासकारहरूका अनुसार कुनै पनि महाशक्ति रहेका साम्राज्य सधैँभरि रहँदैन। रोमन साम्राज्यलाई नै लिउँ, 1000 वर्षभन्दा केही बढी समयसम्म यो संसारको सबैभन्दा शक्तिशाली साम्राज्य थियो। युरोप, अफ्रिका, मध्यपूर्व सबैमा रोमको झण्डा फहराउँथ्यो। तर 5औं शताब्दीमा यो ढल्न पुग्यो। रोम ढलेपछि युरोपमा अँध्यारो युगको सुरुवात भयो। यसपछि झण्डै 200 वर्षसम्म मंगोल साम्राज्य विस्तार हुन गयो। मंगोल साम्राज्य विजयमा जति कुशल थियो, शासनमा त्यति न्यायप्रेमी र सन्तुलित बन्न सकेन। छिट्टै यो साम्राज्यको पतन हुन गयो। यसपछि केही अन्य साम्राज्यहरू बने। 17औं शताब्दीताका ब्रिटिस साम्राज्यवादको थालनी भयो। 19औं शताब्दी आइपुग्दा संसारको 25% भूमि र जनसङ्ख्या माथि ब्रिटिसहरूकै नियन्त्रण रहन गयो। तत्कालीन समयमा कहिल्यै सूर्य नअस्ताउने देश भनेर चिनिन्थ्यो। तर 20औं शताब्दीको मध्यताका बेलायती साम्राज्य पनि पतन हुन गयो। सन् 1945मा दोस्रो विश्वयुद्ध समाप्त भएपछि अमेरिका र सोभियत संघ महाशक्तिको रूपमा उदय भए। तर सन् 1991मा सोभियत संघ विघटन भयो। सैन्य शक्ति र आर्थिक विकास बीच सन्तुलन नहुँदा यो शक्तिको पनि पतन हुन गयो। त्यसपछि एक छत्र रूपमा अमेरिका महाशक्तिको रूपमा स्थापित भयो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने अमेरिकाले सोभियत संघलाई जितेको थिएन। सोभियत संघ आफ्नै खोक्रोपनले ढल्यो। यसबाट के सिद्ध हुन्छ भने बाहिरी दुश्मन भन्दा भित्री भ्रष्टाचार, असमानता र विभाजन बढी खतरनाक हुन्छ। वास्तवमा महाशक्ति किन र कसरी ढल्छन् भन्ने सन्दर्भमा पाल केनेडीले आफ्नो पुस्तक The Rise and Fall of Great पावर्समा एउटा सिद्धान्त साझा गरेका छन्। उनका अनुसार महाशक्तिको विनाश हुनुमा आर्थिक कमजोरी, अति विस्तार, आन्तरिक सडन, नयाँ प्रतिस्पर्धाको उदय, सामाजिक विभाजन र नवीनताको कमी नै मुख्य कारणहरू हुन्। उनले एउटा देश बलियो हुँदैमा अर्को कमजोर हुँदैन भन्ने तर्क गर्दै लेख्छन्, जब एउटा देशले आफूलाई अमर ठान्छ तब घमण्ड, अति आत्मविश्वास र समयअनुसार नचल्ने प्रवृत्तिको विकास हुँदै जान्छ। यहीँबाट पतनको सुरुवात हुन्छ। इतिहासले यो सिद्ध गरिदिएको छ र यो प्रकृतिको नियम जस्तै बन्दै गएको छ। यी सबैलाई अध्ययन गर्ने हो भने महाशक्तिको पतन अचानक हुँदैन। यो एक क्रमिक प्रक्रिया हो। दशकौंसम्म चलेको आर्थिक, सामाजिक र राजनीतिक क्षयको परिणाम नै पतनको मुख्य कारण हो। के त्यसो भए अमेरिकी महाशक्ति पतनमुखतिर गइरहेको हो त? यसबारे इतिहासकार तथा विश्लेषकहरूले विगतका इतिहासलाई सम्झेर विभिन्न तर्कहरू प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार साम्राज्यहरू ढल्नुमा सन्तुलन कायम राख्न नसक्नु एक प्रमुख कारण थियो। साम्राज्यहरूको आकार ठूलो हुँदै जाँदा सैन्य खर्च र आर्थिक विकासबीच सन्तुलन कायम हुन सकेन। रोम साम्राज्य विस्तारको क्रममा भएको खर्च धान्न जनताबाट बढी कर असुल्न सुरु गर्यो। यसले जनता निरीह बन्दै गए र विद्रोह सुरु भयो। इतिहासकार एडवर्ड गिबनले आफ्नो पुस्तक History of the Decline and Fall of Roman Empireमा रोमन साम्राज्यको पतनको लागि आन्तरिक क्षय, नैतिक पतन र अत्यधिक सैनिक खर्चलाई प्रमुख कारकको रूपमा औँलाएका छन्। त्यस्तै जेरड डायमन्डले पनि आफ्नो पुस्तक कोल्याप्समा समाजहरूले वातावरणीय चुनौतीहरू र स्रोतहरूको व्यवस्थापन गर्न नसक्दा कसरी विनाशको सामना गर्छन् भन्ने कुराको विस्तृत विश्लेषण गरेका छन्। यसरी नै ब्रिटिस साम्राज्य र सोभियत संघ पनि आर्थिक र सामाजिक असन्तुलनकै कारण ढल्न गयो। अर्को महत्त्वपूर्ण विषय भनेको महाशक्ति बन्दै जाँदा एकल नेतृत्वको चाहना पनि बढ्दै जानु हो। नेतृत्व वर्गमा हामी सबैभन्दा ठूलो भन्ने सोचको विकास हुँदै जान्छ। नेताहरू देशको भविष्य भन्दा व्यक्तिगत सत्तालाई प्राथमिकता दिन्छन्। अन्तर्राष्ट्रिय संघ संस्थालाई आफ्नै इसारामा चलाउन सुरु गर्छन्। यसले भू राजनीतिक प्रतिस्पर्धा निम्त्याउने गर्छ र यसबाट गठबन्धन कमजोर बन्दै जान्छ र चारैतिरबाट आर्थिक, राजनीतिक र सैन्य दबाव पनि बढ्ने गर्छ। यसका साथै एकल नेतृत्व बढ्दै गएपछि देशको धेरैजसो आर्थिक भार सैन्य खर्चमा पर्छ र शिक्षा, स्वास्थ्य तथा अन्य भौतिक विकास जस्ता जनताको आवश्यकता उपेक्षित बन्दै जान्छ। यसले देशभित्र भ्रष्टाचार, राजनीतिक र सामाजिक अस्थिरता ल्याउने गर्छ। यही प्रवृत्ति बढ्दै गएमा देशको अर्थतन्त्र कमजोर बन्छ र नयाँ प्रविधिको विकासमा रोक लाग्न सक्छ। यी सबैलाई अध्ययन गर्ने हो भने अमेरिका यही सङ्कटमा फस्दै गइरहेको छ। इतिहासको गल्तीबाट अमेरिकाले केही सिकिरहेको छैन जस्तो छ। भर्खरै मात्र अमेरिकी राष्ट्रपतिले इरानको सभ्यतालाई नै ध्वस्त बनाइदिन्छु र इरानलाई पाषाण युगमा पुर्याइदिन्छु भन्दै दिएको धम्की यसैको एक स्पष्ट उदाहरण हो। यसको ठिक विपरीत चीनको बढ्दो अर्थतन्त्र र प्रविधिमा लगानीले अमेरिकीहरू निकै चिन्तित छन्। केही विश्लेषकहरूका अनुसार सन् 2050 सम्ममा चीनले आर्थिक रूपमा अमेरिकालाई सहजै उछिन्न सक्छ। यही बीचमा अमेरिकाको खर्च निकै बढ्दो छ। विश्वका विभिन्न 80 देशहरूमा 700 भन्दा बढी अमेरिकी सैन्य शिविरहरू छन्। यसले अमेरिकाको आर्थिक भारलाई निकै बढाइदिएको छ। यही कारण पनि अमेरिका ठूलो ऋणमा फस्दै गइरहेको छ। अर्को महत्त्वपूर्ण विषय नेटो, G7 र राष्ट्रसंघप्रति अमेरिकी व्यवहार आश्चर्य लाग्दो बन्दै गएको छ। जब एउटा राष्ट्र आफ्नै मित्र राष्ट्रहरूको विश्वास गुमाउन थाल्छ र विदेश नीतिमा दोहोरो मापदण्ड अपनाउँछ, तब सहयोगी राष्ट्रहरू टाढिन थाल्छन्। यही फरकपना र शून्यतालाई चीनले भर्दै गइरहेको छ। सैन्य भन्दा व्यापार तथा आर्थिक सम्बन्धलाई चीनले निकै महत्त्वका साथ अघि बढाइरहेको छ। अमेरिकी राजनीतिज्ञ हेनरी किसिन्जरले आफ्नो पुस्तक वर्ल्ड अर्डरमा भनेका छन्, जब एउटा प्रमुख शक्ति कमजोर हुन्छ तब अन्तर्राष्ट्रिय प्रणालीमा अस्थिरता आउँछ र नयाँ शक्ति सन्तुलनको खोजी गरिन्छ। यी सबै कारणहरूले पनि अमेरिकी महाशक्तिको पतन नजिक रहेको आकलन गरिएको छ। अर्थविद तथा लेखक रे डालियाका अनुसार साम्राज्यहरू आर्थिक शक्ति, सैन्य बल, राजनीतिक स्थिरता, सामाजिक एकता, मुद्राको प्रभुत्व र प्रविधिको अग्रसरता मार्फत उत्कर्षमा पुग्छन् र यिनै कारणहरूको ह्रासले तिनीहरू पतनतर्फ लम्कन्छन्। इतिहासले अर्को पाठ पनि के सिकाएको छ भने महाशक्ति यस मानव समाजमा जहिले पनि कायम रहँदै आएको छ। महाशक्ति आफैमा कहिल्यै पतन हुँदैन, अर्थात् एउटाको पतनपछि अर्कोले सो स्थान ओगट्न सक्छ।
कुनै पनि महाशक्ति स्थायी हुँदैन र महाशक्तिको उदय र पतन एक चक्रिय प्रक्रिया हो। जुन राष्ट्र आज शक्तिशाली छ, भोलि त्यसको पनि समय सकिन्छ। केही अन्य विश्लेषकहरूका अनुसार अमेरिकाले आफ्नो महाशक्तिलाई अझै पनि कायम राख्न सक्छ। यसको लागि घरेलु अर्थतन्त्र बलियो बनाउनुको साथै चीनसँग स्वस्थ प्रतिस्पर्धामा उत्रिन सक्नुपर्छ। ट्यारिफ युद्धको सट्टा उद्यमी, विकास र प्रविधिको प्रतियोगितामा अमेरिका पूर्ण रूपमा होमिनुपर्छ। यदि कुनै पनि राष्ट्रले आफ्नो आर्थिक आधार र सामाजिक एकतालाई जोगाउन सकेन भने पतन अपरिहार्य छ। अमेरिकाको भविष्य उसको आन्तरिक सुधार र बदलिदो विश्व व्यवस्थासँगको अनुकूलन क्षमतामा निर्भर गर्दछ। अमेरिकासँग रोमसँग नभएको एउटा कुरा छ, त्यो हो इतिहासको ज्ञान। यसबाट अमेरिकाले धेरै कुरा सिक्न सक्छ। इतिहास दोहोरिन्छ भन्छन्, तर इतिहास पढ्नेहरूको लागि यो दोहोरिनु जरुरी छैन। यसैलाई आत्मसात गर्दै केही लेखकहरूले भन्दै आएका छन्, महाशक्ति ढल्नु भनेको अन्त्य होइन, नयाँ सुरुवातको अवसर हो। नेपाल जस्तो सानो देशको लागि यसको के अर्थ रह्यो र भन्ने प्रश्न पनि उत्तिकै टड्कारो रूपमा रहेको पाइन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने जब महाशक्तिहरू बदलिन्छन् त्यसको असर सबैभन्दा पहिले नेपाल जस्ता साना देशहरूमा पर्छ। शीत युद्धताका नेपाल अमेरिका र सोभियत संघको खेल मैदान बन्यो। आज चीन र अमेरिका बीचको प्रतिस्पर्धामा नेपाल फेरि उही दोसाँधमा छ, तर यस पटक भने नेपाल निकै संवेदनशील क्षेत्रमा छ। चीनसँग सिमाना जोडिएकोले नेपालको स्थिति अत्यन्त नाजुक छ। यही कारण पनि नेपालले बडो बुद्धिमत्तापूर्ण र सावधानीपूर्वक कूटनीतिलाई अघि बढाउनु पर्ने हुन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।